असंवैधानिक संसद विघटन खारेज गर, संवैधानिक सर्वोच्चता कायम गर, जनप्रदर्शन तथा विरोध र्याली नेपाल कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम कमिटी उहाँहरूले प्रदर्शन तथा विरोध र्यालीमा नेपाल कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम कमिटीबाट पनि आफ्नो भाग लिनुभएको छ र उनीहरूको विरुद्धमा जहाँ जे गरिएको छ प्रदर्शन मार्गमा यति धेरै छ कि त्यसको विषयमा केही साध्य छैन।
रत्नबारपट्टि जाँदै हो र सबै साथीहरू रत्नबार शान्ति वाटिका गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रा पार्टीका वरिष्ठ नेता कमरेड नारायण काजीले कमरेड योगेश खसाईले शान्ति वाटिकाको नेतृत्व गर्नुहुनेछ।
संविधानको, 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 भ्रष्टाचारीलाई, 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 प्रतिगमन, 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 संसद विघटन गर्न, संसद विघटन गर्न पाइँदैन। संसद विघटन गर्न, संविधानको,
म हार्दिक अनुरोध गर्दछु।
प्रतिगामी षड्यन्त्र, प्रतिगामी षड्यन्त्र, प्रतिगामी षड्यन्त्र।
अगाडिपट्टि देब्रेपट्टि साइडमा बस्नुभएका जनसमुदायलाई म किनकि बाटो नाङ्गो छ, त्यो बाटो भइसकेपछि अप्ठ्यारो हुन्छ। त्यो त्यहाँ मञ्चको दाहिनेपट्टि देब्रेपट्टि चाहिँ त्यो फुटट्यागमा नबसिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
संविधानको
स्वयंसेवक साथीहरू, यो मञ्चको देब्रेपट्टि र दाहिनेपट्टिको फुटट्यागमा भएका आदरणीय जनसमुदायहरूलाई त्यहाँबाट अथवा अन्यत्र दायाँ बायाँ बसिनको निम्ति अनुरोध गर्दछु।
संसद विघटन गर्न पाइँदैन। संविधानको, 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 प्रतिगामी षड्यन्त्र, प्रतिगामी षड्यन्त्र, प्रतिगामी षड्यन्त्र, प्रतिगामी षड्यन्त्र।
जुलुस आउने क्रम जारी छ। माइतीघर, भद्रकाली, शहीद गेट, एनएसी, भोटाइती, रत्नबारबाट जुलुसको नेतृत्व गिरिराजमणि पोखरेल, गणेश शाह, मातृका यादव, युवामणि पोखरेल, हरिबोल बज्रेल कमरेडले नेतृत्व गर्नुहुनेछ।
प्रतिगामी षड्यन्त्र, प्रतिगामी षड्यन्त्र।
त्यसै गरी हिम्मी बजार, पुतली सडक, प्रज्ञा भवन, घण्टाघर, रत्नबारबाट आउने जुलुसको नेतृत्व
प्रतिगामी
कमरेड कृष्णबहादुर पुन, कमरेड देवीराम भूषालले नेतृत्व गर्नुहुनेछ। त्यसै गरी नैनचौर, असल, भोटाइती, रत्नबारबाट आउने जुलुसको नेतृत्व कमरेड भीमराव, कमरेड शक्ति बस्नेत, कमरेड नन्दकुमार प्रसाईले नेतृत्व गर्ने हुनेछ।
संसद
त्यसै गरी एनएसी भोटाइतीबाट आउने जुलुसको नेतृत्व उपेन्द्र पौडेल, युवराज ज्ञवाली, त्यसै गरी सुपन्चोक, आकाशवाणी, माइतीघर, भद्रकाली, एनएससी, भोटाहिटी हुँदै आउने जुलुसको नेतृत्व कमरेड कृष्णबहादुर राणा, कमरेड जगबहादुर
सलाम।
चन्द्र कुमार थापाले नेतृत्व गर्नुहुनेछ। त्यसै गरी पुतली सडकको प्रज्ञा भवन, घण्टाघर, रत्नपायबाट आउने जुलुसको नेतृत्व कमरेड घनश्याम भूषाल, कमरेड जनार्दन शर्माले गर्नुहुनेछ। त्यसै गरी शान्तिवादी क्लबबाट आउने जुलुसको नेतृत्व हाम्रो पार्टीका संस्थागत सदस्य कमरेड हाम्रा पार्टीका जिल्ला कमिटी सदस्य, सशस्त्र परिचालन कमिटीका सहसंयोजक योगेश भट्टराई लगायतका कमरेडहरूले नेतृत्व गर्नुहुनेछ।
ठिक छ होइन?
त्यसै गरी
दिइरहेको छु मैले।